भिडभाड कस्तो छ भन्ने कुरा चाहिँ म देखाउँछु। एकदम बाक्लो भिड छ यहाँ होइन। सवारी साधनहरू पनि एकदमै अप्ठ्यारो गरेर चाहिँ राखिरहेका छन् यहाँ। एउटा गाडी आयो भने गाडी छिराउनलाई पनि एकदम गाह्रो हुने सम्भावना चाहिँ मैले यहाँनिर देखिरहेको छु। अनम्यारिड बोयलाई देखाउँ, सन्चै छ नि होइन। अनि यतापट्टि सवारी साधनहरूलाई माथितिर पार गर्ने व्यवस्था चाहिँ नेपाल पुलिसले यहाँनिर गरेको छ। ठाउँ एकदमै सुनसान थियो होइन, अहिले चाहिँ मानिसहरूको आवत जावत अत्यन्तै बढी भएको छ। म पिच पार्कदेखि यहाँसम्म चाहिँ जस कस्तो छ त वस्तुस्थिति, मानिसहरूको चहल पहल कतिको छ त भनेर म चाहिँ आएको थिएँ। बाटोको छेउछाउमा पनि धेरै पसलहरू चाहिँ राखेको छन्। मान्छे यताको मान्छे उता गइरहेछ, उताको मान्छेहरू यता आइरहेछ, को आइरहेछ भन्ने कुरा चाहिँ एकदम गाह्रो छ। पहिला पहिला एकदमै सुनसान हुने रोडहरू पनि यस्तो छ। अनि मौसमले चाहिँ एकदमै साथ दिएको छ क्या। आज चाहिँ एकदम ठुलो पानी परिरहेको थियो। नमस्ते। आफ्नो आफ्नै पारामा छन् केटाहरू होइन, सबै आफ्नै आफ्नै पारामा छन्। यहाँको ठ्याक्कै मेला हुने ठाउँतिर चाहिँ म जाँदैछु। हाम्रो साथीहरूले कुरिरहेको अवस्था हो। टाइममा पुगेन भने उनीहरू पनि रिसाउन सक्छन्। सबैलाई समान व्यवहार गर्नु पऱ्यो नि त, त्यो भएको भएर चाहिँ गाह्रो छ। म देखाउँछु कस्तो छ त ठुलचौरको वस्तुस्थिति भन्ने कुरा देखाउँछु। समयको कुरा गर्ने हो भने अहिले ठ्याक्कै 2 बजिसकेको छ। अब 2 देखि 5 बजीसम्म चाहिँ अत्यधिक मात्रामा भिडभाड हुन्छ। 5 बजी पछाडि बिस्तारै बिस्तारै रोडहरू खाली हुन्छ, मान्छेहरू फर्किने क्रम जारी रहन्छ। यस ठाउँमा मेला हेर्नका लागि गुल्मीको मालिका भइहाल्यो होइन, धेरै ठाउँकै अलि टाढा टाढाबाट चाहिँ दर्शक महानुभावहरू चाहिँ आउँछन्। अब जस्तो भनौँ न, कता हो ल ठिक छ ब्रदर, ठिक छ। मान्छे चाहिँ आफ्नै आफ्नै पारामा छन्। यतापट्टि हाम्रो राम एकातिर छ, मान्छे एकातिर भएपछि अनि कहाँबाट हुन्छ। हेलो सरहरू दाईहरू सबै छन्। किन मान्छे सबै फर्के जस्तो देखिरहेको छु मैले? यो मान्छेहरू फर्किरहेको हो कि मेला सकिएको पो हो कि एकछिनलाई आराम पो हो कि, म केही भन्न सकिरहेको छैन। बाइक लिएर हिँड्नुपर्ने अवस्था छैन क्या, त्यो भएर पनि म चाहिँ बाइक चाहिँ लिएन यहाँ। यत्तिकै पैदल हिँड्नलाई गाह्रो छ। 20 रुपियाँमा आइसक्रिम भन्छ। हेलो, म सबलाई देखाउने त प्रयास गरिरहेको छु। अब कति देखिन्छन् कति लुक्छन् भन्ने कुरा चाहिँ हामी यत्तिकै भन्न चाहिँ सकिँदैन। प्लास्टिकको उ दिनु त प्लेट, प्लास्टिक चम्चा छ कि छैन? प्लास्टिक चम्चा,
प्लास्टिक चम्चा छ।
प्लास्टिक प्लेट, यो प्लास्टिक काँचो चम्चा होइन, चम्चा बन्द गर। कति छ यसमा? 100 रुपियाँ होला होइन?
दिदी अङ्कल यो मास्क र दिदी कस्तो राम्रो छ दिनु
प्लेट ल्याउनु, प्लेट एक बन्डल। यतापट्टि सादा बनाउनु, सादा पेपर थियो नि यता ओल्लो साइडमा अस्ति लगेर अलि माथि
ओ दाइ कुनमा लाग्छु भन्न छानी छानी लगाउनु नभन भन न म तिम्रो छानी त्यो चम्चा कसरी हो?
170। यो कति हो यसको?
दुईवटा ब्ल्याक दिनु न।
130, 170 है। बसन्त घरतिर ल्याउनु। कति हो रेट हेर्नु त। मेला सञ्चालन भएको नजिक नजिक चाहिँ म पुगिसकेको छु भान्जी। अनि कस्ता कस्ता अनुहारहरू देख्न मिल्छ क्या यहाँ, पुरै नयाँ नयाँ अनुहारहरू देख्न मिल्छ। मान्छे धेरै, मान्छेहरू चाहिँ धेरै घटे जस्तो चाहिँ मलाई लागिरहेछ क्या।
मोजा आयो 100 रुपियाँमा 3 जोडी छानी रोटी मोजा 100 रुपियाँमा।
फु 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 कत्रा कत्रा मान्छेहरू छ्यात छेकेर बाटो मेला अलिकति कम भयो जस्तो चाहिँ मलाई लाग्यो। हेलो सरहरूलाई हार्दिक स्वागत छ ठुला चौरमा।
हामी चाहिँ ठुला चोर आइयो,
धेरै टाढाबाट है।
तपाईँको कार्यक्षेत्रतिर पनि गइयो।
यता छिरेर आएको र होइन नि अङ्कल, जोससित है, जोससित। ए म सादा हालिदिन्छु है। आमामामा जोस जोस है, जोस यहाँ राम्रो छ। नमस्ते। ल है बुवा ल। 75 वर्षका दुईजना वृद्ध बाबाहरूले यो ऐतिहासिक सराई मेलामा डम डम बाजाहरू हानिराख्नु भएको छ। हामी देख्न सक्छौँ अब यो सराई मेलालाई एकदमै व्यवस्थित बनाइएको छ। यसपालि धेरै दर्शकहरूको बाक्लो उपस्थिति रहेको छ र यही बाजाको तालमा नाच्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ, धेरै बुवाहरू हुनुहुन्छ, धेरै आमाहरू हुनुहुन्छ, धेरै दाईहरू हुनुहुन्छ, धेरै भाइहरू हुनुहुन्छ। यो एक किसिमको ताल हो। यो तालले हाम्रो पश्चिम क्षेत्र जुन गुल्मी, बागलुङ, प्युठान, अर्घाखाँची लगायतका क्षेत्रहरूलाई चाहिँ दसैँको यो सराय मेलालाई प्रतिनिधित्व गर्ने गर्छ। ससाना बालबालिकाले यो ताल सुनिरहन्छन् अनि त्यो ताल सँगसँगै आफू वृद्ध हुन्छन्, आफू वयस्क हुन्छन्, आफ्ना आमाहरू, दाजुहरू, दाईहरू, दिदीबहिनीहरू सबैजना नाचेको देख्छन्। बिस्तारै बिस्तारै आफ्नो उमेर पनि बढ्दै जान्छ। त्यसरी उमेर बढ्दै जाँदाखेरि फेरि माथिल्लो पुस्ताले गरेको जुन नाच छ, माथिल्लो पुस्ताले बजाएको जुन बाजाहरू छ, माथिल्लो पुस्ताले जोगाएको जुन संस्कृति छ, त्यो संस्कृतिलाई आत्मसात गर्ने गर्छन्। हो, त्यही आत्मसात गरिएको जुन बचाइराखेको संस्कृति परापूर्व कालदेखि चलिआएको यो रीतिरिवाजलाई यतिखेर हामीले गुल्मीको मालिकका चार अर्खबाङमा देख्न पाइरहेका छौँ। आजको यस भिडियोमा म तपाईँलाई देखाउँदैछु यो ऐतिहासिक हुन्छ, एकदमै रमाइलो हुन्छ भन्ने तपाईँहरूले सुन्नुभएको त छ, तर के साँच्चीकै ऐतिहासिक छ? के साँच्चीकै धेरै दर्शकहरूको जमघट हुने ठाउँ हो त यो? पक्कै पनि धेरै दर्शकहरूको जमघट हुने ठाउँ हो। ऊ माथि माथि धेरै माथिसम्म, माथि मन्दिरसम्म धेरै दिदीबहिनीहरू बसिराख्नु भएको छ, धेरै दर्शकहरू बस्नुभएको छ। त्यही तालमा ओरदेखि परसम्म धेरै दिदीबहिनीहरू, धेरै बुवाहरू, धेरै युवा युवतीहरू झुमिराख्नु भएको छ, नाचिराख्नु भएको छ। अब यसमा उत्कृष्ट नाच्ने व्यक्तिहरूलाई विशेष पुरस्कारको व्यवस्था पनि गरिएको छ। यी खोडाहरू पनि, यो काठका खोडाहरू चाहिँ व्यवस्था गरिएको छ। यहाँ दिदीबहिनीहरू चाहिँ, बहिनीहरू भन्नुपर्छ, दिदी नभएर बहिनीहरू पनि एकदमै छमछम छमछम बाजाको तालमा नाचिराख्नु भएको छ। ससाना बालकहरूलाई पनि देख्न सक्छौँ हामी, साना भाइहरूले पनि हातमा तरवार लिएर नाचिराख्नु भएको छ। यतापट्टि बुवाहरू यसरी सरायमा नाचिराख्नु भएको छ। यो संस्कृतिलाई हामीले बचाइराख्नु पर्नेछ। भोलिका दिनमा पनि यो ठुलाचौर भन्ने स्थानमा चाहिँ एकदमै धेरै राम्रो सराय नाच हुन्छ भनेर धेरै दर्शकहरूलाई यो ठाउँमा ल्याउनु छ। र गुल्मी जिल्लाको पश्चिम क्षेत्रमा पर्ने अर्खबाङमा ठुलाचौरमा चाहिँ एकदमै बृहत, एकदमै हामीले सोचेभन्दा पनि एकदमै राम्रो खालको चाहिँ सराय मेला हुन्छ।
यो खालको सराय मेला हेर्नका लागि हामी चाहिँ देश विदेशबाट समय मिलाएर भए पनि एकचोटि दसैँमा घर गएको बेलामा तिरा दसैँको यो मेला हेर्नुपर्छ भन्ने चाहिँ वातावरण सिर्जना गरिराख्नुपर्छ। अब यो खालको नाच चाहिँ म नाचिरहेको छैन, अहिलेसम्म नाचेको छैन, तर पनि अग्रज सरहरू, अग्रज दाजुहरू नाचेको देख्दाखेरि एकदमै रमाइलो लागिरहेको छ। खाजाका लागि निकै राम्रा राम्रा परिकारहरू बनाइएका छन्। दर्शकहरूको कुरा गर्नुहुन्छ भने माथिसम्म धेरै दर्शकहरू बसिराख्नु भएको छ। यतापट्टि बुवाले भौकुरी बोक्नु भएको छ, यसलाई बजाउन मिल्दैन, एकचोटि बजाउनु न है। भौकुरीहरू बजाइराख्नु भएको छ। यतापट्टि अङ्कलहरू देखिरहेको छु नाचिराख्नु भएको छ। अब यो नाच, यो भौकुरी, यो सनाई, यो बाजाको ताल अबको एक वर्ष पछाडि हामीले सुन्नेछौँ। एक वर्ष पछाडि हामीले यो नाच हेर्नका लागि, यो दृश्य हेर्नका लागि हामीले कुरिराख्नु पर्नेछ। र मैले दुईजना बुवाहरूको यो भौखुरीको आवाजलाई यहाँ तपाईँहरू समक्ष जोड्न लागिरहेको छु। यो भौखुरी अनि नरसिंगा भनिन्छ क्यार, भौखुरी र नरसिंगाको आवाज एकदमै रमाइलो आवाज छ। यो फुक्नलाई एकदमै गाह्रो हुन्छ र पनि बजाउँदै आउनु भएको छ। कति वर्ष भयो यो बजाउन थालेको?
है, यो म त कति 30 साल लाग्यो।
जस गाह्रो, फुक्न गाह्रो हुन्छ नि होइन, सजिलो छैन, सास बढ्छ पक्कै पनि सजिलो छैन, तर पनि फुकिराख्नु भएको छ। हाम्रो सनाई बजाउने दुईजना लोकु त मेरो साथी नै हो, अर्को बुवा हुनुहुन्छ, त्यसै गरी वृद्ध बुवा हुनुहुन्छ यतापट्टि। उहाँ बुवा पनि एकदम जोड तोडका साथ आज मात्र होइन प्रत्येक वर्ष यसरी नै यो बाजा बजाएको चाहिँ हामीले देख्छौँ। अब यसको बजार व्यवस्थापनको कुराहरू एकदमै राम्रोसँग गरिएको छ। यहाँका दर्शकहरू बस्ने व्यवस्था चाहिँ एकदमै राम्रोसँग मिलाइएको छ। हातमा एकदम ठुलो ठुलो तरबार लिएर यहाँ दाजुहरू बुवाहरू चाहिँ नाचिराख्नु भएको छ। कतिको रमाइलो लागिरहेछ त दाजु? एकदम रमाइलो लागिरहेछ। म सरसर्ती देखाउँछु। यो भिडभाडबाट अलिकति बाहिर निस्किन चाहन्छु। यहाँनिर धेरै आमाहरू, यतापट्टि दिदीबहिनीहरू चाहिँ एकदम छरपष्ट रूपमा चाहिँ बसिराख्नु भएको छ, मेला हेरिराख्नु भएको छ। त्यो मेला हेर्नुभएका केही दिदीबहिनीहरूको कुराकानी चाहिँ मैले जोड्ने प्रयास गर्छु। यसरी सुतेर चाहिँ बस्न नपर्ने हो, तर यतापट्टि चारैतिर हेऱ्यो भने यहाँनिर बस्ने ठाउँ त छ, तर ससाना बालबच्चाहरू पनि छन्। ती बालबच्चाहरूलाई पनि हेर्नु छ, को को आउनु भएको छ उहाँहरूलाई पनि परिचय गराउनु पर्नेछ। भाइ बहिनीहरू पनि छन् यता, साना साना भाइहरू छन्। पारिपट्टि पिङहरू खेलाइएको छ। बाटोको छेउछाउमा पानीपुरी चटपटेका पसलहरू छन्, विभिन्न किसिमका मिठाईका पसलहरू छन्, चस्माका पसलहरू छन्, धेरै खाजाहरूका पसलहरू छन् यतापट्टि। र माथिपट्टि मिठो मिठो जुलेपी, जेरी भनिन्छ क्यार, त्यो जेरी पनि यहाँनिर पकाइँदैछ, धेरैले खाँदै हुनुहुन्छ, चाउमिनहरू खाँदै हुनुहुन्छ। यहाँनिर पसलमा चाहिँ एक दिने पसल हो र एक दिनको पसल चाहिँ कसरी बनाउनु भएको छ भनेको नमस्ते, यहाँ चाहिँ व्यापार चाहिँ भइरहेको छ। बेच्नेले बेचिराख्नु भएको छ, किन्नेले किनिराख्नु भएको छ। के छ चटपटेवाली भनेर भन्न मिल्छ कि मिल्दैन? मिल्छ। यो मेलामा मात्र हो कि अरू बेला पनि तपाईँले चटपटेहरू बेच्नुहुन्छ? अघि पछि पनि हो। यहाँ चाहिँ चिकन मोमो बन्दैछ, चाउमिनहरू बनिरहेछ, चटपटेहरू बनिरहेछ। के छ व्यापार राम्रै भइरहेछ नि? ओके, बिस्तारै बिस्तारै आउँछु म र अरू ठाउँ पनि म जान्छु, अरू ठाउँ कस्तो छ भन्ने कुरा पनि म देखाउँछु। अलिकति हिजोसम्म एकदमै ठुलो पानी परेको थियो र आज पनि फेरि पानी पर्ने भन्ने चाहिँ हामीले बुझेका थियौँ। सोही बमोजिम चाहिँ हामीले यो पानीले गर्दा पनि बाटो अलिकति हिलामै भएको छ। यतापट्टि पारिपट्टि दुईवटा पिङहरू छन्, ती पिङहरूमा चाहिँ कति, हजुर नमस्ते, बुढाहरू उठेर आइहाले।
मामा नमस्ते।
दुईवटा पिङहरू छन् यहाँ, ती पिङहरूलाई चाहिँ म यो भिडियोमा कैद गर्ने गर्छु, कैद गर्न चाहन्छु। यहाँ चाहिँ 100 रुपियाँबाट सम्भवतः सुरु हुन्छ। यो पिङको माथि माथि पनि धेरै दिदीबहिनीहरू चाहिँ आइराख्नु भएको छ। यतापट्टि चटपटेका पसलहरू छन्। यहाँनिर दुईवटा यो काठे पिङ चाहिँ बनाइएको छ। यसलाई हामीले पहिला पहिला चाहिँ चर्खे पिङ पनि भनेर चिन्ने गर्थ्यौँ, बुझ्ने गर्थ्यौँ। र सर र म देखाउँछु तपाईँहरूलाई। यो चाहिँ ए माकसला।
गुल्मीको मालिका 4 ठुला चौरमा भएको ऐतिहासिक सराय मेलाको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। दिनको लगभग 3 बजिसकेको छ। धेरै दर्शकहरू चाहिँ अब आफ्नो आफ्नो घरतिर लाग्ने तर्खर गर्दै हुनुहुन्छ र तपाईँहरूलाई सर देखाउँ म एकचोटि। यहाँनिर यो दुईवटा पिङ छ, यसलाई चाहिँ रोटे पिङ पनि भनिन्छ र चर्खे पिङ पनि भनेर कता कतै चिनिन्छ, तर यो काठबाट बनेको पिङ हुन्छ। यस्तो खालको पिङ चाहिँ मेला पर्वमा धेरै ठाउँमा लगाएको हामी देख्छौँ। यो बिचमा ग्राउन्ड छ, यहाँनिर चाहिँ सराय नाच भइरहेको छ बाजाको तालमा। वृद्ध बुवाहरूदेखि ल्याएर भर्खरका बालबालिकाहरू पनि सराय नाचमा झुमिरहेका छन्। त्यसै गरी यतापट्टिको यो भवन देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रहरी चौकी अर्खबाङको भवन हो र यतापट्टि बजारहरूको व्यवस्थापन गरिएको छ। बजारहरू लगाइरहेका छन्, विभिन्न किसिमका खानेकुराहरूदेखि लिएर किन्ने घरमा चाहिने बच्चाका जस सामग्रीहरू साधनहरू चाहिँ यो ठाउँमा छन्। विभिन्न किसिमका खेलौनाका आइटमहरू पनि तपाईँहरूले यो ठाउँमा चाहिँ देख्न पाउनुहुन्छ। सर हेर्दाखेरि गत वर्षको तुलनामा दर्शकहरूको सङ्ख्या चाहिँ केही कमै हो, किनकि अहिले धेरै परदेशीका विदेशीका दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरि जति आउनुपर्ने हो, जति सोचेका थियौँ हामीले, त्यति चाहिँ दर्शकहरू अझै आए जस्तो चाहिँ हामीले लागिरहेको छैन। यो ठाउँमा चाहिँ दर्शकहरू घट्नुको मुख्य कारण चाहिँ यही नजिकै चाहिँ मालिका पिस पार्क भनेर राखिएको छ। पिस पार्कमा चाहिँ धेरै दर्शकहरूको घुइँचो छ, दर्शकहरू चाहिँ जमघट भएको कारणले गर्दाखेरि यो ठाउँमा चाहिँ दर्शकहरूको अलिकति कम छ। अलिकति नाच्ने रमाइलो गर्ने मान्छेहरू चाहिँ यतापट्टि अलिकति कमै हुनुहुन्छ। किनबेच गर्ने र खाजा खानको लागि चाहिँ धेरै दर्शकहरू चाहिँ यो ठाउँमा आएको हामी देख्छौँ। त्यसै गरी कुरा गर्ने जो हो भने पिस पार्कमा विभिन्न किसिमका राम्रा राम्रा मन्दिरहरू बनेका छन्, विभिन्न किसिमका राम्रा पार्कहरू बनेका छन्, बगैँचाहरू सजाइएको छ, जसले गर्दा पनि त्यो ठाउँमा फोटो खिचेर आफ्नो यो वर्षको दसैँलाई, यस वर्षको तिरादशी मेलालाई चाहिँ आफ्नो मोबाइलमा कैद गर्ने, एउटा अविस्मरणीय क्षणलाई चाहिँ राख्न साथ आत्मसात गर्ने, एउटा मोबाइलमा कैद गर्ने उद्देश्यले पनि त्यो साइडमा चाहिँ धेरै दर्शकहरू गएको चाहिँ हामीले आङ्कलन गरेका छौँ। र अहिलेसम्मको वस्तुस्थिति हेर्ने हो भने एकदमै शान्त तवरमा चाहिँ कार्यक्रमहरू चलिरहेको छ। शान्त तवरमा यहाँ नाचगान भइरहेको छ। वस्तुस्थिति एकदम राम्रो छ, एकदम सामान्य रूपमा गइरहेको छ। यहाँको सुरक्षा व्यवस्था एकदमै कडा गरिएको छ र सबैलाई केही असहज भएमा चाहिँ विभिन्न भलुन्टियरहरूको पनि व्यवस्था गरिएको छ।